सबै दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 19 जुलाई 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 3 गते शनिबार, श्रावण कृष्ण पक्षको नवमी तिथि शिववास सभामा शिव स्थापना रुद्राभिषेक आदिबाट तापम फल प्राप्त हुने योग शिववास सारणीले दर्शाएको छ। अग्निवास सारणी अनुसार अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रत गोचरेषु चुणोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसोतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले गर्दा उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवन गर्न मिल्ने। आजका चन्द्रमा मेष राशिमा रहने र चन्द्रवर्ण रातो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश अनुसार बिहान 7:16:54 प्रारम्भ हुँदै बिहानकै 9:59:12 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल बिहान 9:51:30 हुँदै बिहानकै 11:06:03 रहनेछ। आजको सूर्योदय गान्तोकको अक्षांशको आधारमा बिहान 4:52:18 भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18:30:42 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, दिनमान राम्रो छ। खेती कृषिजन्य पदार्थ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। पशुधन वा कुनै प्रकारका काँचो कचिलो पदार्थ जस्तै घिउ, मह, छुर्पी, चिनी आदिका क्रय विक्रय आदिमा लाभ प्राप्त हुने योग देखा परेको छ। नयाँ नौला कार्यका थालनीले मन प्रफुल्लित गरिदिनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग मेष राशिले प्राप्त गरेको छ। वृष राशि, वृष राशिलाई दिनमान त्यति राम्रो छैन। अलिकति सावधानीले कार्य गर्नुहोस्। दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। अरूको कार्यको चियो चर्चो गर्नु वा अरूको कुनै प्रकारको समालोचना गर्नुभन्दा आफ्नै आत्मचिन्तन गर्नु वृष राशिलाई राम्रो हुनेछ। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने। खेती किसानलाई दिनमान सामान्य, व्यापार बिजनेसका लागि दिनमान अनुकूल छैन। मिथुन राशि, मिथुन राशिलाई दिनमान राम्रो छ। भेहिकल प्रोपर्टी आदिका सञ्चालनकर्तालाई दिनमान राम्रो। कुनै प्रकारका ट्याक्सी चालक वा कुनै प्रकारका सानातिना बस वाहन आदिका सञ्चालनकर्ता, ट्रक आदिका सञ्चालनकर्ताहरूका लागि दिनमान राम्रो छ। टेक्निकल कार्यले फाइदा पनि दिनेछ भनेदेखि खेती किसानलाई दिनमान राम्रो भन्न सकिन्छ। विद्यार्थी वर्गमा पनि खुसीको लहर छाउने, ठुला ठुला व्यापार व्यवसायलाई पनि दिनमान अनुकूल देखा पर्यो। कर्कट राशि, दिनमान मध्यम प्रकारको छ। केही कार्य हुन पनि सक्छ, नहुन पनि सक्छ। अलिकति दुविधामा कार्य दिन बित्ने योग देखा पर्दैछ। तर पनि शिल्पकला आदिले साथ दिनेछ भनेदेखि खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल, ठुला ठुला व्यापार बिजनेसलाई दिनमान मध्यम प्रकारको नै देखा पर्यो। सिंह राशि, सिंह राशिलाई दिनमान राम्रो छ। ठुला ठुला नर्सिङ होम, होमस्टे आदि सञ्चालनकर्ता, होटल व्यवसाय, ट्राभल एजेन्सी आदिका लागि दिनमान अनुकूल देखा परेको छ। ठुला ठुला व्यापार बिजनेस पनि आज सफल हुनेछ। कूटनैतिक सम्बन्ध, राजनैतिक क्षेत्रमा पनि लाभ भएको हुँदाखेरि आज सिंह राशिलाई दिनमान निकै नै राम्रो भन्न सकिन्छ। कन्या राशि, कन्या राशिका लागि दिनमान मध्यम प्रकारको छ। राजनीतिक सफलता त प्राप्त हुन सक्नेछ, तर अलिकति सामाजिक लाञ्छना भनेदेखि झेल्नुपर्ने योग देखा परेको छ। कुनै प्रकारका वाद विवादमा नफसेर दैनिक कार्यलाई समेटेको राम्रो हुनेछ। एडभोकेसी लाइनका लागि दिनमान त्यति राम्रो देखा परेन। खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गमा भने दिनमान अनुकूल भएको छ। तुला राशि, तुला राशिलाई दिनमान राम्रो छ। तुला राशिले आज सोचे भन्दा धेरै कार्य सिद्ध गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुनेछ। खेती किसानका लागि पनि दिनमान राम्रो। विद्यार्थी वर्गलाई आज साहित्यपट्टि अभिरुचि बढ्ने, ठुला ठुला शैक्षिक क्षेत्रमा कार्यकर्ता वा लगनीकर्ताहरूका लागि पनि दिनमान राम्रो रहनेछ। खेलकुद मनोरञ्जन आदिमा पनि आज अभिरुचि बढ्ने योग तुला राशिलाई देखा पर्दछ। वृश्चिक राशि, दिनमान मिश्रित फल लिएर उपस्थित भएको छ। कार्य गर्नमा कतै कठिनाई भयो भनेदेखि कतै नयाँ नौला कार्यहरू पनि अगाडि आइपर्ने योग देखा पर्दछ। कसैले अचानक सरसहयोग पनि गर्नेछ, तर कतैबाट भनेदेखि बाधा विघ्न पनि झेल्नुपर्ने हुन्छ। ठुला ठुला भेहिकल प्रोपर्टी सञ्चालनकर्ताले अलिकति सावधानी र अपनाउने। रियल इस्टेटका लागि दिनमान मध्यम प्रकारको, खेती किसानलाई भने दिनमान ठिकै नै भन्न सकिन्छ। धनु राशि, धनु राशिले विशेष गरेर आज प्राइभेट सेक्टरबाट लाभ प्राप्त गर्नेछ। कुनै प्रकारका प्राइभेट कम्पनी आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ भनेदेखि सप्लाईकर्ता, कुनै प्रकारका मार्केटिङ, सेयर बजार, बिजनेस एकाउन्टका लागि दिनमान राम्रो देखा पर्यो। ब्याङ्कसँग सम्बन्धित कुनै प्रकारका लोन आदिका प्रयास गर्दै हुनुहुन्छ भने दिनमान अनुकूल देखा पर्दछ। विद्यार्थी वर्गमा खुसीको लहर नै छ। मकर राशि, दिनमान राम्रो छ। मकर राशिले सोचे जस्तै कार्य पनि सिद्ध गर्न सक्नुहुनेछ। खेलकुदमा अभिरुचि बढ्नेछ। कृषिजन्य पदार्थबाट लाभ प्राप्त हुनेछ। भूगर्भसँग अध्ययनकर्ताहरूका लागि दिनमान राम्रो छ। सी फुड, समुद्रीय फुड आदिका सप्लाईकर्ताहरूका लागि पनि दिनमान अनुकूल। विद्यार्थी वर्गलाई दिनमान राम्रो। व्यापार व्यवसायमा सफल। कुम्भ राशि, कुम्भ राशिका लागि पनि दिनमान राम्रो भयो। कुम्भ राशिले आज चारैतिरबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरेर राजनीतिक मान सम्मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्नेछ। धेरै दिनदेखि रोकिएका कार्य अचानक सिद्ध हुनाले मन प्रफुल्लित हुने। विद्यार्थी वर्गमा खुसीको लहर। ठुला ठुला व्यापार व्यवसायदेखि लिएर सानातिना व्यापार व्यवसायमा पनि लाभको योग उदय भएको छ। मीन राशि, मीन राशिलाई दिनमा निकै नै राम्रो भयो। मीन राशिले आज होटल व्यवसायबाट लाभ प्राप्त गर्न सकिने। खेती कृषिजन्य पदार्थमा पनि आज सफलताका योग भएका छन्। विद्यार्थी वर्गहरूले कुनै प्रकारको कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने विजय निश्चित छ। खेलकुद आदिमा पनि अभिरुचि बढ्नेछ। सानातिना व्यापार व्यावसायिक क्षेत्रलाई दिनमान राम्रो, तर अलिकति रोगको योग भएको हुनाले गर्दा खानपानमा भने सुधार गर्नुपर्ने योग देखा पर्दछ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।